सो यसको एउटा मोस्फेट उडेको थियो, अब यसलाई रिप्लेस गर्छु म। यस्तै एउटा पुरानो लिने र यस्तै एउटा पुरानोको मोस्फेट झिक्ने अनि त्यसमा लगाइदिने है। यसको यहाँनिर एउटा ट्र्याक गएको छ, देख्न सक्नुहुन्छ, यो वाला ट्र्याक गएको छ। अब यो वाला ट्र्याक हजुरहरूको कहाँ जान्छ भन्दाखेरि यो वाला ट्र्याक सिधा यहाँ यो क्यापेसिटरमा गएको, यो क्यापेसिटरमा जोडिदिने, यहाँनिर जोड्न मिल्दैन, क्यापेसिटरमा जोडिदिनुपर्छ। एउटा यसको निकाल्छु म। सो यसरी यसलाई यहाँ हाल्ने अनि थोरै पेस्ट यहाँ लगाउने। त्यसपछि यहाँ देख्नुहुन्छ तलबाट उठिसक्यो। अब चाहिँ यसलाई यहाँ समातेर सजिलो हुन्छ अब चाहिँ निकाल्न। सो तलबाट निस्क्यो, अब यतापट्टि समातेर चट्ट लाएर यहाँबाट यसरी यसको लेगमा बिस्तारै बिस्तारै सो देख्नुहुन्छ मोस्फेट निकाले यसरी। अब यो मोस्फेटलाई त्यहाँ हाल्ने है, यसमा हाल्ने। सो यसको लागि केही पनि त्यस्तो साह्रो गाह्रो छैन यो हाल्नलाई चाहिँ। चट्ट यहाँ यसरी बसाल्ने, यति पहिला हातले गरे नि हुन्छ। यतातिर यो भइहाल्यो। अब यसलाई यहाँ यसरी समातेर यहाँनिर अब हल्का सोल्डिङ हानिदिने। सो भयो यो राम्रोसित। अब सो यसलाई चाहिँ यहाँ जम्पर गर्ने है। यो छ नि यो क्यापेसिटरमा यसको यो लेग, यो वाला लेग यहाँ यो क्यापेसिटरमा जम्पर हान्ने भइहाल्यो, बन्यो। यति भएपछि एउटा बिएमएस भइहाल्यो। सो चेक गरौँ अब, हेर्नुहुन्छ यो ठिक भयो। सो भिडियो लाइक गर्नु सबैजनाले।